हेलो एभ्रिवान, आज चाहिँ हामी design of steel and timber स्ट्रक्चरबाट timber structure पार्टको चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ है। यो च्याप्टरबाट चाहिँ हामीलाई 7 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ र यसबाट टिम्बर स्ट्रक्चरबाट सोध्ने भनेको कि त डिजाइन अफ टिम्बर बिम सोध्छ कि त डिजाइन अफ सोलिड अथवा बिल्डअप अथवा बक्स अथवा स्पेस्ड कोलुम सोध्छ। यो दुईटाबाट चाहिँ हामीले 7 मार्क्सको न्युमेरिकल सोधिरहेको हुन्छ। अब कहिले ताल पऱ्यो भने 10 मार्क्समा, 10 अथवा 9 मार्क्समा पनि सोधिरहेको हुन्छ है त। प्रायः जसो 7 मार्क्समै सोध्छ। र आज अहिले चाहिँ हामी टिम्बर बिमको डिजाइन गर्न जाँदैछौँ है। अब टिम्बर बिमको डिजाइन सुरु गरौँ। पोखरा युनिभर्सिटीले चाहिँ हामीलाई 2022 फलमा सोधेको एउटा क्वेसन छ है। 2022 फलमा सोधेको एउटा क्वेसन छ, त्यो क्वेसन चाहिँ हेरौँ। 2022 फलमा सोधेको क्वेसन के छ त भन्दाखेरि हामीलाई design a Khair wood beam to support a floor dead load चाहिँ यति दिएको छ। अनि हामीलाई the beam of 5 meter clear span are spaced at the rate 2 meter center to center भनेर दिएको छ। अहिले यो चाहिँ 15 मार्क्समा सोधेको छ सोध्न चाहिँ है। अब यसमा चाहिँ के हल्का फरक छ त भन्दाखेरि नत्र अघि पछि हामीलाई कसरी दिइरहेको हुन्छ भन्दाखेरि यो लोडहरू चाहिँ सिधै युडिएल फर्ममै दिएको हुन्छ, किलो न्युटन पर मिटरमै दिएको हुन्छ। अहिले चाहिँ हामीलाई यो किलो न्युटन पर मिटर स्क्वायरमा दिएको छ र हामीलाई यो हाम्रो जुन यो स्पेस भनेर 2 मिटर सेन्टर टु सेन्टर दिएको छ, यो चाहिँ अब यो 2.5 इन्टु 2 गर्नुपर्ने हुन्छ कि यो हल्का अलि फरक खालको भयो। नत्र प्रायः जसो सोध्ने भनेको सिधै हामीलाई यसरी यो त कोलुमको भइहाल्यो, त्यसरी सोध्छ है। अहिले चाहिँ अब हामी यो खयर वुडको लागि चाहिँ के गरौँ त भन्दाखेरि बिम भनेर क्वेसनमै भनिदिएको हुन्छ बिम भनेर। अब अहिले चाहिँ हामी के गरौँ भन्दाखेरि बिमको लागि डिजाइन गरौँ है। सुरुमा के भयो त भन्दाखेरि यो हाम्रो बिम हो भने हाम्रो यो सपोर्टिङ विथ चाहिँ कति लिन पर्यो त भन्दाखेरि अहिले क्वेसनमा हामीलाई सपोर्टिङ विथ केही पनि दिएको छैन भनेपछि हामीले आफै सपोर्टिङ विथ चाहिँ हामी 300 mm लगाऊँ। यो यति भनेको कति भयो त 0.3 मिटर भयो। त्यसै गरी यति भनेको 0.3 मिटर भयो है। अनि हामीलाई क्लियर स्प्यान चाहिँ कति दिएको छ त भन्दाखेरि 5 मिटर क्लियर स्प्यान दिएको हो। यो विथदेखि लिएर यहाँ बिचको डिस्टेन्सलाई चाहिँ क्लियर स्प्यान भन्छन् है, भन्छौँ। अब यसमा इफेक्टिभ लेन्थ भनेको के हुने भयो त भन्दाखेरि हामीले बिममा गरेको जस्तै clear span plus support width by 2 plus half support width गऱ्यो भनेपछि चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि इफेक्टिभ लेन्थ आउने भयो। यो 5.3 मिटर आयो। अब हामीलाई क्वेसनमा खयर वुड बिम त भनिदियो, तर हामीलाई कुन ग्रेडको भनेर भनेको छैन, कुनै ग्रेड भनेको छैन भनेपछि चाहिँ हामीले सिधै ग्रेड 1 भनेर एज्युम गर्ने। किन ग्रेड 1 गर्ने त भन्दाखेरि हामीलाई यो जुन कोडमा हामीलाई यो सबै डाटा दिएको छ यो सबै ग्रेड 1 को लागि दिएको हो र ग्रेड 2 को लागि ग्रेड 2 र सेलेक्ट ग्रेडको लागि चाहिँ हामीले आफैले निकाल्न पर्ने हुन्छ। त्यसैले त्यो निकाल्न झ्याउ हुन्छ भनेर हामी सिधै ग्रेड 1 भनेर एज्युम गरिदिन्छौँ अनि गर्छौँ है त। अनि त्यो ग्रेड 2 र सेलेक्ट ग्रेडको चाहिँ कसरी निकाल्ने भनेर त्यो एकछिनमा भनौँला है त। यति भइसकेपछि अब हाम्रो लोकेसन पनि हामीलाई कताको लोकेसन, इनसाइड लोकेसन हो कि आउटसाइड लोकेसन हो कि वेट लोकेसन हो त्यो पनि दिएको छैन हो। अहिले चाहिँ हामीले इनसाइड लोकेसन हो भनेर एज्युम गऱ्यौँ। अब यो लोकेसनहरू इनसाइड आउटसाइड वेट हो भनेर कसरी थाहा हुन्छ त भन्दाखेरि हामीलाई यो टेबल हेर्ने हो भने टेबल 1 है, यो कन्टिन्युडवाला हो, यसमा हेर्ने हो भने यहाँ inside location, outside location, wet location, inside location, outside location, wet लोकेसनलाई छुट्टै छुट्टै डाटा दिइरहेछ क्या हो। यो चाहिँ हामीले आफैले एज्युम गर्नुपर्छ। अब अहिलेलाई हाम्रो खयर वुड हो भनेपछि अब यो टेबल 1 पेज नम्बर 121 118बाट सुरु हुन्छ, 118बाट सुरु हुन्छ यो टेबल। यो टेबल हेर्न पर्यो। अब अहिले हाम्रो खयर वुड हो भने चाहिँ सुरुमै छ है। सुरुमै भइसकेपछि अब हाम्रो के हुने भयो त भन्दाखेरि सिधै हामीले के गर्नु पर्यो त भन्दाखेरि खयर वुडको लागि कति छ त, यो सुरुमा एभरेज युनिट मास भनेर दिएको छ, यो भनेको डेन्सिटी दिएको हो।
1009 kg per meter cube हुने भयो। त्यसपछि मोडुलस अफ इलास्टिसिटी दिएको छ, न्युटन पर एमएम स्क्वायरमा हो र इन्टु 10को पावर स्क्वायर गर्न भनेको छ। भनेपछि 167.9 इन्टु 10को पावर स्क्वायर गर्ने, त्यो चाहिँ हाम्रो मोडुलस अफ इलास्टिसिटी हो। अब यो सिग्मा सिबी भनेको कम्प्रेसिभ स्ट्रेन्थ हो, कम्प्रेसिभ स्ट्रेस हो। कम्प्रेसिभ स्ट्रेस भइसकेपछि अब हाम्रो यो बिम हो है, बिमको यो ठ्याक्क यसरी हाम्रो लायो, लोड लायो भनेपछि यो लोड हाम्रो पर्पेन्डिकुलर छ कि छैन? बिमदेखि पर्पेन्डिकुलर छ भनेपछि अब हामीले कम्प्रेसन पर्पेन्डिकुलर टु ग्रेन भन्नेवाला हेर्न पर्यो। कम्प्रेसन प्यारलल टु ग्रेन हेर्ने होइन है त। यो बिममा चाहिँ पर्पेन्डिकुलर हेर्न पर्छ। किन पर्पेन्डिकुलर हेर्नुपर्छ यो भने यही हो है, पर्पेन्डिकुलर लगाइरहेको छ त्यसैले पर्पेन्डिकुलर भयो। अब जस्तै हाम्रो कोलुम भएको भए यसरी लोड लगाएको भए यो ग्रेनकै प्यारललमा लगाइरहेछ, ग्रेनसँगै लगाइरहेछ भन्ने बुझिन्छ। त्यसैले चाहिँ हाम्रो त्यति बेला चाहिँ कम्प्रेसन प्यारलल टु ग्रेन हेर्नु पऱ्यो। अहिले चाहिँ हाम्रो बिम भएको भएर पर्पेन्डिकुलर टु ग्रेन हेर्नु पऱ्यो। र अहिले हाम्रो इनसाइड लोकेसन हो भनेपछि इनसाइड लोकेसनको लागि खैरको लागि कति छ? 7.7 छ है, सिग्मा सिबी भयो। अब सिग्मा बी भनेको बेन्डिङ स्ट्रेस हो। बेन्डिङ स्ट्रेसको लागि यहाँ हेर्ने हो भने आउटसाइड इनसाइड लोकेसनको लागि कति छ? 20.1 छ, 20.1 भयो। त्यसै गरी यो टाउ पर पनि दिएको छ, सियर स्ट्रेस हो। यो भनेको सियर अल लोकेसन होरिजेन्टलको लागि हेर्नु पर्यो हामीले। होरिजेन्टलको लागि कति हुने भयो त भन्दाखेरि 1.55 newton per mm square, सबैको unit newton per mm square हो डेन्सिटीको बाहेक है। यति भइसकेपछि अब हामीलाई डेड लोड दिएको छ 2.5 kilo newton per meter square. यसलाई युडिएल फर्ममा लिनलाई हाम्रो जुन स्पेसिङ छ हो त्यो स्पेसिङले मल्टिप्लाई गर्नु पर्यो। अहिले center to center spacing 2 meter दिएको छ, 2 मिटरले मल्टिप्लाई गरेँ है। लाइभ लोड पनि 2.75 kilo newton per meter square भनेको छ, 2 मिटरले मल्टिप्लाई गर्दा हाम्रो लाइभ लोड पनि आयो, डेड लोड पनि आयो। केमा आयो त भन्दाखेरि युडिएल फर्ममा आयो। अब यति भइसकेपछि अब के गर्ने त भन्दाखेरि यहाँ मैले के गरेको छु भन्दाखेरि यहाँ मैले दुईचोटि गरेको छु कि एकचोटि यो एडअप गर्ने बेलामा हाम्रो विथ चाहिँ 150 mm एडअप गरेको छु, अर्कोचोटि चाहिँ मैले 200 mm एडअप गरिरहेको छु। यो चाहिँ किन गरेँ मैले भन्दाखेरि सुरुमा मैले 150 mm लगेर गरेँ, लगेर गर्दै गर्दाखेरि लास्टमा हाम्रो डिफ्लेक्सन त्यो म्याक्सिममवाला धेरै आइदियो अलाउेबल भन्दा हो, त्यो भएको भएर फेरि मैले 200 वाला लगेर गरेँ। अहिले चाहिँ हामी 150 नै लगेर गरौँ, पछि अनि एकछिनमा 200 वाला पनि भनौँला है त। बी अहिले 150लाई, अब हाम्रो डी भनेको जहिले पनि 2B हुन्छ है बिममा। 2B भनेपछि अहिले कति भयो त? बी भनेको 150 भयो भनेपछि डी भनेको 300 mm हुने भयो। यति भइसकेपछि अब सेल्फ वेट क्यालकुलेट गर्ने, रो जी बिडी भनेको सेल्फ वेट हुन्छ। सेल्फ वेट रो पनि छ, जी पनि, जी भनेको 9.81 भइहाल्यो, बी हामीले निकालिसक्यौँ, डी पनि निकालिसक्यौँ। यो गर्दा कति आयो त भन्दाखेरि हाम्रो 445.42 न्युटन पर मिटरमा आइरहेको थियो। हामीले के गर्यौँ त भन्दाखेरि किलो न्युटन पर मिटरमा लग्यौँ। यति भइसकेपछि अब के गर्ने त भन्दाखेरि हाम्रो टोटल लोड जोड्न पऱ्यो कि। अब लोड कुन कुन छ? एउटा डेड लोड छ, एउटा लाइभ लोड छ, एउटा हामीले यो सेल्फ वेट निकाल्यौँ, जोड्ने टोटल लोड आयो। यो आएको टोटल लोडलाई डब्लु भनौँ है, डब्लु भनौँ। म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको यसमा डब्लुएल स्क्वायर बाई 8 हो। डब्लुएल स्क्वायर डब्लु पनि छ, एल इफेक्टिभ भनेको हामीले सुरुमा यता निकाल्यौँ 5.3, त्यही हो 5.3 स्क्वायर हुने भयो बाई 8 गर्ने। यो गर्दा कति आयो त 38.43 किलो न्युटन मिटर आयो। अब सेक्सन मोडुलस क्यालकुलेट गर्नु पर्यो। सेक्सन मोडुलस क्यालकुलेट गर्नलाई जेड रिक्वायर भनेको M max by sigma B हुन्छ है, सिग्मा बी हुन्छ। सिग्मा बी भनेको कति छ त भन्दाखेरि 20.1 छ, हामीले कोडबाट निकालेको छौँ। एम म्याक्स भनेको भर्खरै क्यालकुलेट गरेर निकाल्यौँ। यो राखेर गर्ने आउँछ कति त, यो यस्तो यो लाइनभन्दा उतातिरको अहिले नहेरौँ है, अहिले मैले यो बी 150 र 300 mm डी भएको बेला मात्रै हेरिरहेको छौँ, त्यो एकछिनमा हेरौँला। अहिले किन यो गर्नु पऱ्यो त भनेर थाहा हुन्छ। एक्जाममा चाहिँ एउटा मात्र गरे पुग्छ है, एउटा मात्र गरे पुग्छ र त्यो सेफ पनि हुन पऱ्यो। अहिले सेफ नभएर चाहिँ मैले फेरि गरेको हो कि खासमा। यति भइसकेपछि एमएक्स कति भयो त भन्दा ए सेक्सन मोडुलस आयो कति त भन्दाखेरि यति आयो, तर यो एमएम क्युबमा आयो है। यहाँ मैले यो किलो न्युटन मिटरलाई न्युटन एमएममा लाँदाखेरि इन्टु 10 to the power 6 गरेको। यति भइसकेपछि हाम्रो जेड प्रोभाइडेड चाहिँ कति हुन पर्यो त भन्दाखेरि बिडी स्क्वायर बाई 6 हुन पर्थ्यो। यो बिडी स्क्वायर बाई 6 जति गरेँ मैले, यो चाहिँ यो रिक्वायर्डभन्दा धेरै हुनपर्छ। यो यहाँ मैले ल्याङ्ग्वेजमा लेखिदिएँ।
है, धेरै हुनपर्छ र छ पनि है। यति भइसकेपछि अब म्याक्सिमम सियर फोर्स भिम्याक्स भनेको चाहिँ अहिले के हुन्छ त बिमको लागि टिम्बरमा भन्दाखेरि WL effective by 2 minus D है। डब्लु भनेको 10.945 हामीले यो जुन निकाल्यौँ टोटल लोड, यो यसमा चाहिँ फ्याक्टर गरेर राख्न पर्दैन है। यति भइसकेपछि एल इफेक्टिभ 5.3 छ, डी भनेको हाम्रो डेप्थ हो 0.3 है। यो गर्दा कति आयो भन्दाखेरि हाम्रो म्याक्सिमम सियर फोर्स यति आयो। म्याक्सिमम सियर फोर्स आइसकेपछि अब मैले के गरेँ त भन्दाखेरि अनि त्यसपछि निकाल्ने भनेको हामीले अब म्याक्सिमम सियर स्ट्रेस हो है। म्याक्सिमम सियर स्ट्रेस निकाल्न पऱ्यो। टाउ म्याक्स भनेको कति हुन्छ त भन्दाखेरि 1.5 V max by BD हुन्छ है। बी पनि छ, डी पनि छ, भी म्याक्स भनेको हामीले सियर फोर्स म्याक्सिमम निकालिसक्यौँ, त्यो भ्यालु राख्ने। यो राखेर सल्भ गर्दाखेरि के हुने भयो त भन्दाखेरि यो 25.72 into 10 to the power 3 किन गरेको भन्दाखेरि यो किलो न्युटनलाई मैले न्युटनमा लगेँ। यो गर्दा कति आयो त न्युटन पर एमएम स्क्वायरमा आयो। यो अहिले हेर्न परेन है, न्युटन पर एमएम स्क्वायरमा आयो। यति आइसकेपछि बेन्डिङ स्ट्रेस भनेको हाम्रो bending force by bearing force by bearing area हो। बियरिङ फोर्स भनेको डब्लु इन्टु एल इफेक्टिभ हुन्छ, बियरिङ एरिया भनेको 2 times B into T. Thickness अब यसमा हामीले 100 एज्युम गर्न पाइयो, 100 एज्युम गरौँ। यो 100 एज्युम गरेर चाहिँ कति निकाल्यो त भन्दाखेरि मैले 1.933 न्युटन पर एमएम स्क्वायर निकालेँ। यो चाहिँ अब मैले यो जुन बेन्डिङ स्ट्रेस निकालेँ यो चाहिँ यो सिग्मा सिबी कम्प्रेसिभ स्ट्रेसभन्दा सानो हुनपर्छ र सानो छ पनि, अहिले सानो छ, मिलिरहेछ भन्ने भयो। र यो अघि हामीले जुन सियर स्ट्रेस निकालेको थियौँ यो पनि हाम्रो पर्मिसिबल सियर स्ट्रेस जुन दिएको थियो यो टाउ पर निकालेको थियौँ नि हामीले कोडबाट, यो कोड जुन नोट गरेको थियौँ योभन्दा सानो, यो चाहिँ सानो हुनुपर्छ कि यो कोडभन्दा चाहिँ है। यति भइसकेपछि यो दुइटैमा सानो छ भनेर मिलिरहेछ भन्ने भयो अहिले। तर अब कहाँ मिल्दैन भन्दाखेरि अब डिफ्लेक्सन पनि चेक गर्नुपर्ने हुन्छ कि हामीले। अब डिफ्लेक्सन चेक गर्नु पऱ्यो भने डेल म्याक्स भनेको 5/384 WL, यो खासमा कस्तो खालको हो त भन्दाखेरि कोड हेरौँ है, के हो त फर्मुला खासमा भन्दाखेरि हाम्रो डेल भनेको KWL cube by EI हो। के भनेको अब हाम्रो के हुन्छ भन्दाखेरि के भनेको 5/384 कन्सट्यान्ट हो कि के भनेको 5/384 हुने हो। किन भयो त भन्दाखेरि beam supported at both end with uniformly distributed load भनेको छ हाम्रो हो नै त्यही हैन। युडिएल लागि युडिएलमा कन्भर्ट गरेर हामीले सपोर्टिङ विथ छ यहाँ भनेपछि यो 5/384 हुने भयो। डब्लु भनेको यो क्यापिटल डब्लु हो कि यो भने KWL cube by EI भनेको यो क्यापिटल डब्लु हो। यो क्यापिटल डब्लुलाई चाहिँ हामीले डब्लु इन्टु एल लेख्न पाउँछ कि सानो डब्लु इन्टु एल। अब यो डब्लु भनेको चाहिँ हामीले यो सुरुमा जुन निकाल्यौँ हामीले टोटल लोड हो, यो सानो डब्लु हो कि 10.945। अब यो L W into L into L cube भनेको WL4 हुने भयो बाई EI, अनि के भनेको कन्सट्यान्ट राख्ने, त्यसैले के भनेको 5/384 भएको कि यो के भयो WL इफेक्टिभको पावर 4 बाई EIX। अब हाम्रो डब्लु भनेको 10.945 छ, एल इफेक्टिभ भनेको 5.3 मिटर हो, मैले एमएममा लगेर सिधै पावर 4 गरिदिएँ। यति गरिसकेपछि ई भनेको अब हाम्रो कति छ त, हामीले सुरुमा जुन नोट गऱ्यौँ त्यही नै हो हाम्रो ई, यो ई यो टिम्बर हो, त्यसैले यसको फरक फरक छ है। अब जस्तै हाम्रो स्टिल भएको भए सिधै 2 into 10 to the power 5 newton per mm square लिन पाइन्थ्यो, यो हाम्रो टिम्बर होइन, त्यसैले हामीले यो वुडको कति दिएको छ कोडमा त्यो कोड हेर्ने अनि गर्ने। र कोडमा कसैको पुरानो कोड छ भनेपछि चाहिँ के फरक छ भन्दाखेरि उनीहरूकोमा यो जुन मोडुलस अफ इलास्टिसिटी छ नि, जस्तै यो ठाउँमा इन्टु 10को पावर स्क्वायर गर्नु है, यो इन्टु 10को पावर स्क्वायर छुटेको छ, यो गर्नु पर्यो। यति भइसकेपछि हाम्रो के आउने भयो त भन्दाखेरि डेल म्याक्स गर्दाखेरि आएको त 24.79 mm आयो। अब अलाएबल डिफ्लेक्सन भनेको डेल अलाएबल भनेको स्प्यान बाई 240 हुन्छ। 240 किन भयो त, हामीले योभन्दा अगाडिको भिडियोमा स्प्यान बाई 180 लगिरहेको थियौँ है। अब अहिले के भयो त, 240 कसरी हुन्छ त भन्दाखेरि हाम्रो पेज नम्बर 11 को टेबलमा हेर्ने हो भने टेबल 6 मा इन्डस्ट्रियल बिल्डिङ भर्टिकल लोड हामीले के गर्यौँ त भन्दाखेरि योभन्दा अगाडि हाम्रो लाइभ लोड विन्ड लोड भएको बेलामा प्रोफाइल मेटल सिटिङ भएको बेलामा स्प्यान बाई 180 लगेको थियौँ। अहिले हाम्रो के हो त भन्दाखेरि हाम्रो लाइभ लोड छ, सिम्पल स्प्यान हो र इलास्टिक क्ल्याडिङ हुन्छ भनेपछि स्प्यान बाई 240 हुने भयो है। त्यसैले हाम्रो स्प्यान बाई 240 भएको हो। स्प्यान बाई 240 गर्दा 22.08 mm आयो। हाम्रो म्याक्सिमम यति छ, हामीलाई अलाउेबल मात्र यति छ भने चाहिँ हाम्रो डिजाइन सेफ भयो त? भएन। हो, यही नभएको भएर चाहिँ मैले के गरेँ त भन्दाखेरि जुन यो हामीले सुरुमा एडअप गरेको थियौँ बी र डी, मैले चाहिँ यो बढाइदिएँ है। यो बढाएर 200 र 400 लगाएर गरेँ, त्यसपछि मिल्यो। 200 र 400 लगाएर गर्दाखेरि के भयो त भन्दाखेरि अब मैले यो सेल्फ वेट निकाल्दाखेरि बिडीको ठाउँमा 0.15 र 0.3 गरेको थिएँ। अब के हुने भयो त भन्दाखेरि 9.81 into 0.2 into 0.4 हुने भयो। यो सल्भ गर्दा 791.86 newton per meter आउँछ। यसलाई किलो न्युटन पर मिटरमा लगेँ। त्यसै गरी टोटल लोड भनेको हाम्रो अब 5 plus 5.5 plus 0.791 हुने भयो। यो गर्दा 11.291 kilo newton per meter आउनुभयो। त्यसै गरी यो डब्लुको ठाउँमा अब 11.291 into 5.3 square by 8 गर्ने, डब्लुको भ्यालु चेन्ज भयो। त्यो गर्दाखेरि कति आयो त भन्दाखेरि यति आयो। अब यो मैले यो जुन यो यस्तो लाइन तानेर पछाडिको गरेको थिएँ, त्यो पछाडिको चाहिँ करेक्ट भयो कि अगाडिको किन करेक्ट भएन भन्दाखेरि कहिलेकाहीँ नमिल्न सक्छ। त्यो नमिलेको बेलामा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यो बढाएर गर्नुपर्ने हुन्छ है। अब यति भइसकेपछि अब हामीले सुरुमा एडअप गर्दा त थोरै एडअप गरौँला, ल थोरैले नहुने रहेछ भनेपछि धेरै एडअप गर्नु पऱ्यो नि त। त्यसैले चाहिँ मैले यो मिस्टेक भइरहेको हुन्छ, त्यसैले चाहिँ मैले एउटै भिडियोमा गरेँ है त। यति भइसकेपछि अब 39.645 kilo newton per meter, kilo newton meter हो क्यारे है, किलो न्युटन मिटर आयो म्याक्सिमम बेन्डिङ मोमेन्ट। आइसकेपछि हामीले त्यसपछि सेक्सन मोडुलस निकाल्यौँ। त्यही यो अब एमएक्स यो 39 पोइन्ट कति आएको छ, यो लगाएर एमएक्स बाई 20.1 गर्दा सिग्मा बी भनेको त हाम्रो 20.1 हो, 20.1 नै हुन्छ। यति गरिसकेपछि अब हाम्रो बिडी स्क्वायर बाई 6 गर्दाखेरि कति आउँछ त भन्दाखेरि हाम्रो यति आउँछ है। बी भनेको 200 into 400 square by 6 गर्ने, यो गर्दाखेरि हाम्रो यति आयो। योभन्दा धेरै हुनुपर्छ, यो सानो हुनु पऱ्यो योभन्दा भनेपछि ल ठिक छ भनेपछि हाम्रो ल ठिक छ भन्ने भयो। यति भइसकेपछि म्याक्सिमम् सियर फोर्स पनि त्यसरी निकाल्ने। अहिले हाम्रो डब्लुको भ्यालु के छ त भन्दाखेरि फरक छ है, 10.945 हुने भएन, हाम्रो 11.291 हुने भयो। यो राखेर गर्दाखेरि चाहिँ म्याक्सिमम् सियर फोर्स हाम्रो आउने भयो। त्यसै गरी म्याक्सिमम् सियर स्ट्रेस आउने भयो, कति आउने भयो त भन्दाखेरि 0.476 newton per mm square आउँछ। त्यो भनेको हाम्रो पर्मिसिबल सियर स्ट्रेस कति हो, 1.55 newton per mm square हो भनेपछि ल ठिक छ। त्यसै गरी बेन्डिङ स्ट्रेस भनेको अब डब्लुको भ्यालु चेन्ज गर्नु पऱ्यो, एल इफेक्टिभ बी भनेको अहिले कति हुने भयो त भन्दाखेरि अहिले हाम्रो डब्लु भनेको कति छ त भन्दाखेरि 11.291 छ इन्टु एल इफेक्टिभ भनेको 5.3 इन्टु 10को पावर 3 हुने भयो। अनि हाम्रो 2 इन्टु बी भनेको अहिले हाम्रो 200 छ, टी भनेको 100 नै एज्युम गर्ने, यो सल्भ गर्ने। यो सल्भ गर्दा कति आयो त 1.496 आयो। त्यो भनेको 7.7 भन्दा सानो हो भने चाहिँ ल ठिक छ भन्ने भयो। अनि त्यति गरिसकेपछि चेक फर डिफ्लेक्सन गर्दाखेरि पनि अब डब्लुको भ्यालु चेन्ज हुने भयो र आइएक्स गर्दाखेरि 200 into 400 cube by 12 है। अनि यो डब्लुको भ्यालुमा 11.291 राखेर गर्दाखेरि चाहिँ 8.09 mm मात्र आउँछ। त्यो भनेको त अब 22.08 mm भन्दा त सानो हो भनेपछि हाम्रो सो डिजाइन is safe भनेर भन्न पाइयो। यसरी चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि टिम्बर बिमको डिजाइन गर्न पर्यो। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ र कतै मिस्टेक छ जस्तो लाग्छ भने कमेन्ट गर्दा नि हुन्छ है त।